जे गरे नि हुन्छ।
कुँडै दिउँ अब पाक्योपछि।
कुटाइदिउँ।
अनि बिस्तारै खाइरहन्छ नि घाँस।
पाकेन अहिलेसम्म? राम्ररी हेर्नुपर्छ नि त नि।
बिहान बसालेर गएको। के राम्रो पाक्छ नि कुँडो, यति तौलिनु पाक्छ।
पाक्छ?
पाक्छ।
पैसा दिन्छु
कहाँ?
तपाईँलाई होइन, मैले लिनलाई होइन के।
ल्याएको छैन त नि। गाई लगेर मात्रै दिनु। हामी मेला पनि ल्याउँदैन।
अब त झन् 1 लिटर पनि आउँदैन अब है।
आउँदैन नि। होइन, उताको यताको भएको कुँडो दियो भने आउँछ।
होइन, यसको के पहिला आधा त्यति आउँथेन भने क्या।
आउँथेन। त्यस धेरै जस्तो त कालोकै आउँछ है। बिचरा कति खा दिने आउने।
पातलो पनि भयो क्या है। दुब्ला लास खाना पनि त्यस्तै भयो। अब आमा पनि पठाइदिनु रे।
कुँडो म पाइनँ।
यो एउटा मात्र राख्ने, यो र यो, यो र योले बिहा भने चाहिँ फेरि राम्रो हुन्छ क्या है। त्यसो यो दुइटाले मात्र। तपाईँले ठिकै गर्दै यार, किनभने अब यो कुँडो दुइटाले भयो भने अलिक मोटाउँछ नि त है, राम्रो हुन्छ नि त। आमा मम्मीले दिमाग सही लगाउँछ। कुँडो पाकेन रे, अब पकाएर आमा मम्मीले। म चाहिँ भात खायो, गुवा हगिसकेको छ। अहिले पानी खुवाउँदाखेरि फालिदिन्छ है म है।
ल।
अहिले अघि भर्खर त फालेको, अहिले यत्रो हगेको छ।
हग्छ नि।
अहिले पानी खुवाउँदाखेरि फाल्न ठिक्क हुन्छ कि होइन? यो के भयो होला अहिले? भयो कि भएन होला यो?
कुन?
यो।
अब त आउँछ होला, आउँछ होला।
हँ?
हुन्छ होला।
मान भयो जस्तो लाग्छ।
दुइटै होला। एउटाले त सेप फालेछ।
सेप फाल्यो नि?
सेप फालेछ, सेप, सेप।
राम्रो नि नराम्रो?
राम्रो। ब्याउनु हुन्छ।
ए, यसले ब्यायो भने चाहिँ है, यसो 4-5 लिटर, यसो 4-5 लिटर पुऱ्याउनु पायो भने, 10 लिटर पुऱ्यायो भने 600, 6 6 600, त्यसपछि हिरो, केटो हिरो, सुपरम्यान, बडै सुपरम्यान उनी हो।
अब यो यस्तो भिडियो नि मान्छेले हेर्छ। कुमार, हाम्रो गाई खिचेर राखेर र।
अब्बुई, पठाइदियो। यस्तो न मम्मीलाई पठाइदिएर। फोटो किन भिडियो गरिसक्यो?
होइन। भिडियो त मेरो कालो भाइलाई।
यिनीलाई पनि थाहा भइसक्यो होला। यो यिनीहरूले अब के के कुरा गरेर भनेर। यिनीहरूले ठ्याक्क थाहा हुन्छ अरे कि, सेन्स गर्छ कि यिनीहरू।
नानु।
सेन्स यस्तो बवाल हुन्छ अरे कि, जस्तै डगहरूको सेन्स होइन, गर्लको सेन्स हुन्छ नि, गर्ल्सले के गरिरहेको सब सेन्स थाहा हुन्छ भने जस्तो। यहाँ सेन्स बवाल हुन्छ कि, एनिमलको सेन्स पहिल्यै थाहा भइसक्यो कि। यसको अनुहार हेर्नु न, अनुहार नै एउटै भइसक्यो यसको।
भएन।
भएन।
थाहै हुन्न उनीहरूलाई।
थाहा हुन्न।
मेरो मालुलाई हेर, मेरो मालु, मालु।
थाहा हुन्न र यिनीहरूलाई?
मालु थाहा हुन्न।
थाहा हुन्छ
है। मालु है। यसलाई किन्न परेछ फेरि। यो मूर्ख छ, यो, यो, यो। नानु, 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 नानु। ल, हाम्रो गाई दुईवटा गाईको बिचमा मैले ऊ 50,000 निकाल्ने बेलामा यसरी निकाल्ने।
अस्ति मेरो ऋण तिर्दाखेरि
बाबु, नानु, मेरो नानुले चाटेछ, कति माया गर्छ कि मलाई। यसको
भात खाएन, भात खान जानु भनेर झन्।
कसले?
घाँस दिन अलिअलि दिन्छु कि 1:30 बजीतिर हरिएर अहिले आउँदैन।
पर्खन, यो कुँडो।
कुँडो भइरहन्छ नि त।
अब यो आगो, अहिले त आगो यस्तो गर्नु हुन्न नि त।
भात ल्याइदिउँ है?
अहँ, म हामी हातै धुन्छ।
अहिले भात खाएर सुत्नु तपाईँ, म पानी खुवाइदिन्छु। अहिले घाँस दिनु, यिनीहरू भोक
म सुत्दैन।
नसुते पनि घाँस दिनु। घाँस दिएपछि अनि 1 घन्टा अहिले घाँस खान्छ।
चाटेछ है।
अनि एकछिनपछि म अनि 1:30 बजे, 2 बजे पानी दिन्छु क्या। अनि ठिक्क हुन्छ।
यसलाई भिटामिन खुवायो है, डाक्टरले 250 दिनु छ है।
तपाईँलाई कसरी थाहा भयो?
होइन, दिनु छ है भनेर।
मै दिन्छु त्यो, मैले दिनुपर्छ। 500, 600, 700। मैले ब्ल्याक गरेको, ब्ल्याक। मैले गर्दा 3, 500, 600, 700, 200 and cash and 500 banking, 700, 8, 9, 10, 350 banking.
मै दिन्छु क्या त्यो उसलाई पोस्टर अझै।
मालु नै। आमा मेरो मालु हो नि त, यो मालु मालुले माया गर्नुपर्छ। हेर्दा गाईको किर्नाको औषधि त केही नै गर्नु पर्दैन।
के
के हो, पिना र
छैन अहिले? अहिले छैन, अलिकति छैन।
बेसार मिसाएर मजासँग घोलेर लगाइदिनुपर्छ, किर्ना त मर्छ।
पोस्टर आज नि फेल खाने भयो मम्मीको अगाडि।
औषधि पनि गर्नु पर्दैन।
किना छैन यसकोमा अलिकति अहिले?
छ अहिले किर्ना एउटा दुइटा छ, अब फेरि लगाइदिनु पर्ला बेसार र
अलिअलि मात्र। त्यो तोरी पेलेको थियो।
बेसार र त्यो के पिना।
अँ, त्यसले राम्रो हुन्छ नि त लाउने। ऊ हेर्नु त यो हिँडिरह अलि लात्ताले हानिन्छ अहिले।
नगो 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 यता नगो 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 नगो।
सिङ छ अहिले कुन दिन जान्छ ऊ। आँखातिर हान्छ कि मम्मी, त्यसो छेउतिर नबस्नु भने हेर्न फेरि भने मान्नु। ऊ बस्नुहुन्न कहिले काहीँ झुक्किएर हो कि कहिले काहीँ सधैँ त होइन,
यो कची हो त, यो कची हो त। यहाँ के त नको नको धुरी नको धुरी मेरो बच्चा हो कि यो त।
झुक्किएर हो। कहिले खसी पार्ने यसलाई?
अब भोलि पर्सि 4-5 पछि 4-5 महिनापछि कची पाल्छ अनि कची चाहिँ कुटुक कुटुक गर्छ। नाचेको छ यो।
कराउँछ है यो। अनि
माली रिसा छ, माली रिसा छ, हाम्रो गाईको नाम हो।
गाईले फेरि हग्यो यार,
ओइ ओइ कसले फाल्यो?
गोबर फालिदिनु पऱ्यो। धेरै भयो क्या, ध्यानी थुप्रै ध्यानी थुप्रै, 3-4 ठाउँ। हुन त भर्खर भात खाएको, अलिअलि फाल्छु म पानी खाउँदाखेरि।
म फालिदिन्छु, म उता पिसाब उसमा हालिदिन्छु।
पानी त्यो म फाल्छु भने आएको झन्
त्यो पिसाब के घाँसमा हालिदिन्छु,
पिसाबको गर्नु पानी, त्यो पानी दिँदाखेरि फाल्छु कि यो गुहो। अहिले फेरि खान्छ फेरि हग्छ, यिनीहरूले खाएको खाइ गर्छ, हग्या हग्या गर्छ, अनि के सोराइ सोराइ गर्ने क्या।
सोराइ सोराइ गर्ने
यस्तो क्या, बिहान एकचोटि 6 बजे 10 बजे अनि पानी दिँदाखेरि, अनि पानी दिँदाखेरि जति थुप्रो भयो नि फालिदिनु पऱ्यो।
थुप्रो हुन्छ नि त त्यो त। चिम्पिने
5-10 मिनट लाग्यो के भयो त नि, ए फाल्यो फेरि फाल्यो फेरि फाल्यो, झ्याउला नि झ्याउला हाल्छ नि त्यसरी।
के कामै त्यो
काम थियो भन्दैमा
पाक्नु थाल्यो त अहिले।
काम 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 होइन कि, काम एक्स रमाइलो एक्स रुने एक्स हाँस्ने एक्स सबै सबै एक्स हुनुपर्छ।
उस लिएर आएन उस
एक दिन वान डेमा अल हुनुपर्छ। काम पनि हुनुपर्छ, दाम पनि हुनुपर्छ, पार्टी पनि हुनुपर्छ। काम एक्स पार्टी, चिल लाइफ, काम एक्स पार्टी। यो एउटा दुईवटा तिनवटा ट्याक ट्याक गोबर फाल्नुपर्छ।
टन्न आएर अनि फुचे फुचे उ यहाँ राख्नु।
अलिअलि दुई दुई फाल्छु, भर्खर भात खाएको। अनि भात खायो भने त काम, भात खाएपछि काम गर्नै हुँदैन, केही काम छुन नै हुँदैन भात खाएपछि। सबलाई लागु हुन्छ कि यो, सबलाई लागु हुने कुरा हो। मैले कसैलाई अराउँदैन अराउँदैन, भात खाएपछि आफू नै काम गर्नु, आफू जे हो त्यही हुनुपर्छ।
मैले आराएको छ त अब त, मैले आराएको छ त।
बी रियल म्यान। के सोच्नु यो खोइ त यो यहाँ रहेछ यो। ओइ
त्यो त्यति उस गरेपछि पाल्छ। अहिले मेरो बाख्राहरूले घाँस दिनु पऱ्यो, उताको बाल्टी ल्याउनु पऱ्यो।
त्यो मल चाहिँ म फाल्छु, त्यो पिसाब चाहिँ गर्न भात खानु भने मान्दैन।
अहिले
घाँस दिनु, पानी म अलिअलि 1:30 बजीतिर दिन्छु है।
अब घाँस दिने
अँ कुडो पाक्यो र
पाक्यो अब त।
दिउँ।
त्यो अहिले ऊ त्यो दाउरा सिकेपछि पाक्छ।
ल ल म दिउँ है त अब।
ल दिनु सुरु गर।
अँ
म गाईको पिसाब घाँसमा हालिदिनुपर्छ कि।
गाईको पिसाब मल भने सबभन्दा अर्ग्यानिक।
मल